ओम नमस्ते, म सनातन सन्देश युट्युब च्यानलबाट श्याम शाक्य आर्य बोल्दैछु र आज हाम्रा अन्तर्वार्ताको लागि विशेष आज धेरै जुन अहिले चर्चामा हुनुहुन्छ अहिले 15 दिनभित्र सगोरा नेपाल अहिले धेरै व्यापक चर्चामा छ। सगोरा नेपाल हरेक तर्फ फेसबुकमा हेर्दाखेरि सगोरा नेपाल, यहाँ सगोरा नेपाल, सिन्धुपाल्चोकमा सगोरा नेपाल, पोखरामा सगोरा नेपाल, अनि यसरी काठमाडौँमा चाहिँ वृक्षारोपणको लागि पशुपति क्षेत्रमा सगोरा नेपाल, त्यसै गरी व्यापक अहिले फेसबुकमा चर्चा भइरहेको आज हाम्रो चाहिँ अन्तर्वार्ताको लागि सगोरा नेपालका अध्यक्ष श्री चन्द्र पुनजीसँग आज हाम्रो चाहिँ अन्तर्वार्ता छ त्यही विषयमा। र चन्द्र पुनजीलाई हार्दिक स्वागत छ सनातन सन्देश युट्युब च्यानलमा,
नमस्ते, धन्यवाद।
धन्यवाद। अनि चन्द्रजी, जुन हजुरको अहिले फेसबुकमा व्यापक अहिले प्रचार आइरहेको छ, कहिले तपाईँ सिन्धुपाल्चोकमा पुग्नुपर्छ र्यालीमा, कहिले पोखरामा हिन्दू राष्ट्रको मागको लागि जागरणको लागि, कहिले चाहिँ काठमाडौँमा चाहिँ पशुपति विकास क्षेत्रमा जुन वृक्षारोपणको लागि इत्यादि इत्यादि थुप्रै सेमिनारहरूमा जुन गइराख्नुपर्छ। वास्तवमा यो सगोरा नेपाल जुन छ, सगोरा नेपालको बारेमा त धेरैलाई थाहा पनि छ, तर कमन रूपमा सबैलाई थाहा पाउने गरी आखिरमा यो सगोरा नेपालको उद्देश्य र यसको चाहिँ विचार के रहेछ भन्ने कुरा यहाँ अहिले हामीलाई सनातन सन्देश युट्युब च्यानलमा कृपया तपाईँले यो विषयमा छलङ्ग पारिदिनु अनुरोध छ।
विशेष गरेर हामीले सगोरा नेपाल स्थापना गर्नुको एउटै उद्देश्य हो। हाम्रो जति पनि नेपालमा भएका धार्मिक सङ्घ संस्थाहरू छन्, उनीहरूले चाहिँ तपाईँको चाहिँ सबै समुदायलाई चाहिँ समेट्न नसकेको अवस्था, काम कुरो एकातिर थैला बोकेको ठिमीतिर भने जस्तै समस्या एकतिर छ।
हजुर
हाम्रो गुरुहरू चाहिँ जसले पनि हाम्रो हिन्दू सनातन धर्मको चाहिँ ठेक्का लिनुभएको छ, उहाँहरू चाहिँ एकतिर हुनुहुन्छ।
हजुर
अहिले नेपालको सन्दर्भमा कुरा गर्नुहुन्छ भनेपछि नेपालमा धर्मपरिवर्तन भइरहेछ भन्ने कुरो सबैलाई थाहा छ, तर धर्मपरिवर्तन कुन समुदायबाट भइरहेछ र कहाँ भइरहेको छ त्यो विशेष गरेर चाहिँ हाम्रो जो सनातन हिन्दू धर्मभित्रका ठेकेदार हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ, उहाँले चाहिँ त्यो देख्नु भएन।
हो।
अब त्यही चाहिँ यो जनजाति र दलित समुदायबाट व्यापक रूपमा धर्मपरिवर्तन भएको र साथमा मङ्गोलेसन अर्गनाइजेसनले पनि हामी अहिन्दू मूलवासी भनेर जो जनजाति बिचमा चाहिँ फाटो ल्याउन खोजेको छ, जो सनातन धर्म चाहिँ मास्न खोजेको छ, यही उद्देश्य यसैको चाहिँ प्रतिकार गर्नलाई र चाहिँ यो जनजाति र दलित समुदायमा विशेष गरेर सनातन धर्मलाई चाहिँ के हो, सत्य के हो, वैदिक सनातन धर्म भनेको के हो, यो बुझ्नलाई चाहिँ हामीले सगोरा नेपाल स्थापित गऱ्यौँ। र जो सगोरा नेपालको पुरा रूप भनेको तपाईँको सनातन गोरक्षा राष्ट्र नेपाल हुन्छ। यसले गर्दा चाहिँ गोरक्षा राष्ट्र,
सनातन गौरक्षा सगोरा सनातन गौरक्षा गोरक्षा गोरक्षा राष्ट्र नेपाल,
गौराक्षा होइन, गोरक्षा, गोरक्षा राष्ट्र नेपाल हुन्छ। हजुर, यसले चाहिँ हामीहरूले अब त्यही अनुसार चाहिँ देशका विभिन्न जिल्लाहरूमा यो जनजाति र दलित समुदायहरूमा विशेष गरेर हामीले धार्मिक जनजागरण, धर्मपरिवर्तन विरुद्ध, जातीय छुवाछुत विरुद्धमा चाहिँ हामीले उहाँहरूलाई बुझाउने र सत्य सनातन धर्म सम्बन्धी हामीले बुझाएर चाहिँ हामीले उहाँलाई जागरुक गराउने प्रयासहरू गरिरहेका छौँ।
एकदम राम्रो। ए त्यसो भए यो सगोरा नेपालको मुख्य उद्देश्य भनेको अहिले जुन जनजातिमा र जुन पिछडिएका वर्ग जसलाई दलित भनिन्छ, उनीहरू जुन अहिले जुन व्यापक रूपमा उनीहरू जुन इसाईतिर धर्म परिवर्तन गरिरहेछ, त्यसकारण त्यसमा उनले धर्मलाई नजानेकोले जुन उनीहरू चाहिँ धर्म परिवर्तन जुन गरिरहेछ, त्यसको लागि सगोरा नेपालले वास्तवमा हाम्रो हिन्दू धर्म वेदमा के छ, छुवाछुत छ कि छैन हैन, त्यो सम्बन्धी जानकारीको लागि र जुन अहिले जुन हाम्रा जुन धार्मिक जुन विद्वान भनौँ या भनौँ ब्राह्मण भनौँ या धर्मका ठेकेदारहरूले जुन अहिले जुन त्यो विषयमा चाहिँ अहिले जुन गाउँ गाउँमा ठाउँ ठाउँमा जुन अहिले विभिन्न धर्मको नाममा विभिन्न चर्चहरू खुलिरहेको त्यो विषयमा उनीहरू सायद अहिले अनभिज्ञ नै छ।
हजुर हजुर हजुर, अनभिज्ञ नै छन् भनौँ। र चाहिँ हजुर विशेष उहाँहरूलाई पनि हामीले जगाउनु भन्दा पनि विशेष गरेर त अब उहाँहरूले बुझेर पनि बुझ पचाइराख्नु भएको छ होइन, साँच्चीकै भन्दाखेरि बुझ पचाइ
उनीहरूलाई उहाँहरूलाई पनि जगाउनको लागि हजुर विशेष अनुरोध बुझेर बुझ भन्न खोजेको एउटा उदाहरण छ। सुतेको मान्छेलाई जगाउन चाहिँ सजिलो छ, तर जसले सुतेको एक्टिङ गरेको छ त्यसलाई जगाउन गाह्रो छ, त्यो चाहिँ भइरहेको छ अहिले।
उनीहरूलाई गाह्रो छ। हजुर, अब हजुर साँच्चीकै हेर्ने भनेपछि हाम्रो वेदहरूमा तपाईँको चाहिँ अब गीताहरूमा हेर्नुहुन्छ भनेपछि त्यहाँ के भनिएको छ भनेपछि स्पष्ट रूपमा हरेक व्यक्ति जन्मिँदा शूद्र भएर जन्मिन्छ, ऊ गुण कर्म र स्वभावको आधारमा ब्राह्मण बन्ने, क्षेत्रीय बन्ने,
हजुर हजुर एकछिन वेदमा र मनुस्मृतिमा जुन भनिएको छ कि जन्मँदाखेरि हरेक मानिस शूद्र हुन्छ र त्यसपछि ऊ चाहिँ कर्मले गर्दा ब्राह्मण क्षेत्री वैश्य हुने हो।
शूद्र हुन्छ र वैश्य
र अर्को कुरा शूद्र भनेको कुरा वेद अनुसार अछुत होइन होला, होइन, मतलब कि जसमा बुद्धि कम छ।
अछुत होइन। यो हो, यही कुरो चाहिँ हाम्रो हजुर बुद्धि कम छ, अलिकति सेवक तरिका नै भनौँ न होइन।
हजुर,
अब
जस्तो सपोज ब्राह्मणको छोरा छ, जन्मिँदाखेरि ऊ शूद्र हुन्छ हैन, अनि त्यसपछि उसको पढाइ लेखाइ हुन्छ, अनि कतिको ऊ विद्वान छ, विद्वान भयो भने ब्राह्मण हुन्छ, देशको रक्षा गर्यो भने क्षत्रिय, र समाजको सेवा गर्ने भने वैश्य, र अलि उसमा यदि बुद्धिको अलि कमी छ भने उसलाई चाहिँ शूद्रको वर्ण व्यवस्था राखिन्छ।
हजुर ओ शूद्र, हजुर, वर्ण होइन, होइन, अछुत होइन, तर चाहिँ हाम्रो यहाँ चाहिँ गुरुहरूले साँच्चीकै भन्दाखेरि हाम्रो नेपालका गुरुहरूमा या भारततिर पनि हामी एकदम प्रभावित भएको हो।
तर शूद्र भनेको अछुत होइन होला। हजुर हजुर
अब यहाँ हेर्दाखेरि कस्तो बुझिन्छ भनेपछि हामीहरूमा चाहिँ अलिकति ब्राह्मण समाजले चाहिँ अलिकति थिचोमिचो पार्न या शोषण गर्ने तरिकाले चाहिँ जन्मजात नै ब्राह्मण हुने, क्षेत्री हुने, वैश्य हुने यो परम्परा एउटा चलेको हो होइन।
हजुर, परम्परा चलेको, जस्तै सती प्रथा छ, जसरी सती प्रथा चलेको थियो, सती प्रथा जसरी चलेको थियो, अहिले त्यो कुप्रथा भयो।
यही विकृति चलेको, यही विकृतिलाई हजुर हजुर चलेको थियो, हजुर कुप्रथा भयो हो। यस यो पनि अब एक दिन चाहिँ अब कुप्रथा नै हुन्छ होइन।
निश्चित।
वास्तवमा हामीले उनीहरूलाई चाहिँ अब मनुस्मृति, गीता, वेदहरू बुझाइदिउँ, यहाँ यस्तो लेखिया छ होइन है, तपाईँहरू भनेको यो हो, कर्मको आधारमा चाहिँ तपाईँहरूलाई वर्ण व्यवस्था गरेको छ भनेर हामीलाई बुझाइदिउँ भनेपछि उहाँहरू भोलिको दिनमा जागरुक हुनुहुन्छ र शास्त्रहरू अध्ययन गरेपछि भोलिको दिनमा अटोमेटिक यो जो अहिले जो वर्ण व्यवस्थालाई चाहिँ एउटा शूद्रलाई चाहिँ छुवाछुतमा गाभिएको छ नि, यो अटोमेटिक हट्छ। र हामीले धेरै साथीहरू जनजाति या दलित समुदायहरू पनि हामीले बुझाएको छौँ, उहाँहरूबाट यस्तो राम्रो रेस्पोन्स आएको छ। उहाँहरू अहिले आफै स्वयं नै कर्मअनुसार चाहिँ आफूलाई चाहिँ ब्राह्मण ठान्नुहुन्छ। उहाँले नै अब रामेछापको कुरो गरौँ, अब रामेछापमै हाम्रो कृष्ण मन्दिरको चाहिँ अब त्यहाँ
हजुर, रामेछापमा कृष्ण मन्दिर।
हजुर पुजारी पनि विश्वकर्मा पुजारी हुनुहुन्छ, उहाँको छोरा हामीसँगै हुनुहुन्छ सगोरा नेपालमा चाहिँ अब ज्ञानेन्द्र विश्वकर्मा उपाध्यक्ष
हजुर, सुन्नुभयो श्रोतावृन्द, रामेछापमा कृष्ण मन्दिर छ, त्यहाँका पुजारी हाम्रा विश्वकर्मा ठर्कै नै हुनुहुन्छ।
विश्वकर्मा हुनुहुन्छ।
उहाँको नाम चाहिँ
उहाँको नाम चाहिँ ठ्याक्कै थाहा भएन, उहाँको छोरो चाहिँ हामीसँग चाहिँ उपाध्यक्ष हुनुहुन्छ हाम्रो सगोरा नेपालमा चाहिँ।
छोरा। हजुर हजुर, एकदम राम्रो कुरा सुनाउनु भयो। र अब यो रह्यो चाहिँ वर्ण व्यवस्था अनुसार भयो। वेदमा जुन वर्ण व्यवस्था छ, जाति व्यवस्था छैन। ब्राह्मणको छोरा ब्राह्मण नै हुनुपर्छ भन्ने छैन। यदि उसमा चाहिँ ब्राह्मणको छोरामा यदि चाहिँ बुद्धि कम छ भने चाहिँ ऊ चाहिँ क्षत्रिय पनि हुनसक्छ, वैश्य पनि हुनसक्छ र शूद्र पनि हुनसक्छ। र शूद्रको छोरामा यदि विद्वान छ भने ऊ ब्राह्मण पनि हुनसक्छ। यो वेदको व्यवस्था हो, यो मनुस्मृतिको व्यवस्था हो।
हजुर, यही व्यवस्था यस्तै कुरा गर्दाखेरि अस्ति हामीहरू चाहिँ सिन्धुपाल्चोकमा गएको थियो, जहाँ चाहिँ पास्टर भरत गिरीको गाउँमा चाहिँ उसले चाहिँ हजुर उसले चाहिँ हजुर पास्टर हो, दशनामी समुदायको
भरत गिरीको गाउँमा पास्टर हो। गिरी भनेपछि त एउटा भन्नु पऱ्यो दशनामी समुदाय, एउटा बाहुन नै सम्झिनु पऱ्यो। गिरी भनेको
बाहुनै भन्दा जो बाहुन भन्दा पनि अब तपाईँको जोगी हिन्दू धर्मको
जोगी जो कान चिरेको हुन्छ क्या होइन, गिरी भनेको।
हजुर यस्तै टाइपमा हजुर दशनामी समुदायको हुनुहुन्छ पास्टर।
ए, ऊ चाहिँ दशनामी समुदायको हो, तर ऊ पास्टर।
अनि पास्टर चाहिँ तपाईँको चाहिँ कस्तो भनेपछि त्यो माथि पनि आमूल परिवर्तन मसिया पार्टी खोलेर
अच्छा, उसले आमूल परिवर्तन मसिह पार्टी खोलेछ गिरीले।
एउटा इसाई पार्टी खोलेर चाहिँ उहाँले यो हाम्रो दाङको घटना थियो नि एउटा तपाईँको एउटा अमेरिकन एउटा भारतीय लगायत 3 जना नेपाली, त्यसमध्ये पनि एउटा चाहिँ इसाईको चाहिँ केन्द्रीय महासचिव समातिएको थियो।
हजुर हजुर हजुर,
हो त्यतिखेर चाहिँ उहाँले चाहिँ भरत गिरीले चाहिँ माइतीघर मण्डलामा उनीहरूलाई चाहिँ बिना शर्त रिहाई गर्नुपर्छ भनेर चाहिँ माग गर्दै हुनुहुन्थ्यो।
माइतीघर मण्डलमा उनले जुलुस निकालेको थिए गिरीले कि उनीलाई बिना शर्त रिहा गर्नुपर्छ त्यो इसाईहरूलाई।
हजुर जुलुस निकालेको थियो। हजुर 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 अनि हजुर अनि हामी चाहिँ त्यही विषयमा चाहिँ उहाँहरूको प्रतिकारमा हामी गएको थियौँ। गएपछि भरत गिरी त हामी भिडियो पनि हामीले भाइरल गरेका छौँ भरत गिरी हजुर।
ए त्यो भिडियो देखेको। हजुर,
अनि भरत गिरी चाहिँ भाग्नुभयो, तर पछि बाहिरबाट कुरो के सुन्यो भनेपछि हामी चाहिँ म चाहिँ सगोरा नेपाललाई खतम गर्छु भनेर चाहिँ भरत गिरीले चाहिँ हजुर धम्की दिनुभएको रहेछ।
भरत गिरीले सगुरा नेपाललाई धम्की दियो।
अनि यो विषयमा हजुर अनि हामीले चाहिँ उहाँहरूको स्थानीयहरूसँग गएर उहाँहरूको आफन्तहरूसँग
अनि तपाईँले त्यो भरत गिरीहरूलाई सगुरा नेपालबाट ठिक पार्नुभयो कि भएन?
अब यही विषयमा भन्दैछु म कुरो चाहिँ। अनि ठ्याक्कै तपाईँको चाहिँ भरत गिरीको आफन्तहरूसँग कुरा गर्दाखेरि होइन उसलाई त हामीले चाहिँ बहिष्कार नै गर्न खोजिरहेको छौँ, हामीलाई चाहिँ अलिकति लाइन मिलिरहेको छैन, तपाईँहरूले सहयोग गर्नुहोस् भने धेरै राम्रो भन्ने कुरा गर्नुभयो।
अच्छा,
र हजुर त्यसपछि हामी उहाँको गाउँमा गएर हजुर दस नम्बर समुदायले उहाँहरूको गाउँमा गएर तपाईँको चाहिँ यो सिन्धुपाल्चोक हो, सिन्धुपाल्चोक जिल्ला, यो तपाईँको चाहिँ यो मेलम्ची वार्ड नम्बर 8 हो के अरे नगरपालिका।
भनेपछि उनका समुदायले, दशनामी समुदायले, उहाँको गाउँ कहाँ हो? सिन्धुपाल्चोक, मेलम्ची वार्ड नम्बर 8।
हजुर त्यहाँ गइसकेपछि हामीले उहाँहरूको आफन्तहरूसँग होइन हामीहरूको टिमै गएको, सगोरा नेपालको टिमै गएको थियो।
हजुर, त्यहाँ तपाईँ एक्लै जानुभयो कि केही ग्रुप टिम जानुभयो? कति दिन पहिला?
आजभन्दा 5 दिन पहिलाको कुरो हो, 5 दिन पहिला।
आजभन्दा 5 दिन पहिला। हजुर
अनि त्यसपछि हामीहरू चाहिँ ठ्याक्कै तपाईँको त्यहाँ गइसकेपछि उहाँको स्थानीयहरूसँग उहाँहरूको भरत गिरीको आफन्तसँग अन्तर्क्रिया गऱ्यौँ र उहाँहरूलाई चाहिँ हामीले बुझाउने केही हदसम्म बुझायौँ पनि, बुझाउने प्रयास गऱ्यौँ।
हजुर
र साथमा चाहिँ हामीले वैदिक पुस्तक तपाईँको चाहिँ अब सत्यार्थ प्रकाश भयो, अनि तपाईँको चाहिँ यो अर्को तर्कको कसीमा गीताहरू, भागवत गीताहरू र चाहिँ विज्ञानको नजरमा वेद र बाइबल त्यो पुस्तकहरू थियो।
हजुर,
हामीले त्यो पनि हामीले उहाँहरूलाई चाहिँ निःशुल्क चाहिँ हजुर निःशुल्क चाहिँ ल अध्ययन गर्नुहोस्, बुझ्नु पऱ्यो तपाईँहरूले चाहिँ वास्तवमा इसाईले गर्न खोजेको के हो हाम्रो नेपालमा भन्ने कुराहरू पनि अब हामीले त्यहाँ प्रश्न पार्यौँ।
पुस्तकहरू त्यहाँ निःशुल्क वितरण गर्नुभयो।
अनि त्यसपछि त्यति गर्दाखेरि उहाँको आफन्तहरू र दशनामी समुदाय थियो, उहाँहरूले चाहिँ के गर्नुभयो भनेपछि ल हामी चाहिँ अब भरत गिरीलाई हाम्रो दशनामी समुदायबाट निष्कासन गर्छौँ भनेर उहाँले प्रतिबद्धता पनि जनाउनु भयो।
हजुर, एकदम राम्रो।
र उहाँ भरत गिरी जो केन्द्रीय समितिमा थियो दशनामी समुदायको, त्यहाँबाट पनि भरत गिरीको नाम चाहिँ अहिले निकालिएको छ।
हजुर, निकालिसक्यो।
हजुर
हजुर, ल सगोरा नेपालले एउटा धेरै पुण्यको भनौँ या जागरणको भनौँ, राम्रो काम गर्नुभयो कि जुन इसाई भएर गिरी सम्प्रदाय लागेर दशनामी लागेर यता पनि आफ्नो सम्मान गरिरहेको थियो र आफ्नो उता पनि इसाईतिर भएर उसले आफ्नो डलर पचाउने सायद काम गरेको थियो होला। र हजुरहरूले सगोरा नेपालको टिमले चाहिँ त्यो गाउँमा गएर त्यहाँको दशनामीहरूलाई चाहिँ कन्भिन्स गरेर भनेपछि बल्ल उहाँहरूको आँखा खुलेपछि उहाँहरूले चाहिँ
हजुर त्यही हो। अहिले समुदाय दशनामी समुदायबाट निकाल्नु भयो। अनि अचम्मको कुरो त हजुर, अचम्मको कुरो त के भनेपछि भरत गिरीले चाहिँ गाउँ गाउँमा सबै रोगहरू निको हुन्छ इसाई भएपछि भनेर भन्दो रहेछ।
दशनामी समुदायबाट उहाँलाई बहिष्कार गरे।
अब यहाँनिर एकदम रोचक कुरो छ है, सुन्नुहोस्।
भरत गिरीले चाहिँ गाउँमा त्यहाँ मानिसहरूलाई चाहिँ सबै रोग निको हुन्छ भनेर उसले चाहिँ झुटो अफवाह धर्म परिवर्तनको लागि गराइरहेको थियो।
सबै रोग निको हुन्छ भनेर चाहिँ रोग निको धर्म परिवर्तन अफवाह फैलाएर धर्म परिवर्तन गरेर आएको थियो। अनि यहाँ गजबको कुरो के छ भनेपछि अब केही वर्ष पहिला जो हाम्रो नेपालमा भूकम्प गएको थियो होइन, हामी सबैलाई याद छ त्यो हजुर भूकम्प गएको बेला जो भरत गिरीको बहिनीकै खुट्टो पनि फ्र्याक्चर भएको रहेछ।
हजुर, वैशाख 12 गते। अच्छा, भरत गिरीको बहिनीको पनि खुट्टा फ्र्याक्चर भएको थियो त्यो बेला,
भरत गिरीको फ्र्याक्चर हजुर त्यो बेला भएको रहेछ, तर अझसम्म पनि सन्चो भएको रहेछ होइन।
भएको छैन।
भनेपछि हामी स्थानीयले त्यहाँको स्थानीयहरूले के बुझ्नु पर्यो भनेपछि कसैले चाहिँ रोग निको हुन्छ या चाहिँ भनौँ न हामी तिम्रो छोराछोरी पढाइदिन्छौँ, तिमीलाई चाहिँ यो सुविधा दिन्छौँ भनेर प्रलोभनमा पर्नुभन्दा पनि वास्तविक सत्य तथ्य के हो भनेर बुझ्नुपर्छ। अब ज्वलन्त उदाहरण हेर्नुहुन्छ भने वैशाख 12 गते जो भूकम्प गएको आजभन्दा करिब करिब कति 4 वर्ष जति भयो, आजसम्म पनि भरत गिरीको बहिनीको चाहिँ खुट्टो सन्चो भएको छैन।
4 साल हजुर भएको छैन।
लास्टमा चाहिँ उसले मेडिकल उपचार नै गरिरहेको छ। त्यो न त भरत गिरीको जिससले केही गर्यो, न क्राइस्टले केही गर्यो, न चाहिँ उसको त्यो मसिया पार्टीले नै केही गरेका छन्।
हजुर,
लास्टमा चाहिँ ऊ चाहिँ उपचारको लागि अहिले हस्पिटलहरू नै धाइरहेको छ। हेर्नुहोस् हजुर
अहिले पनि। ल सुन्नुभयो दर्शकवृन्द, यहाँ चाहिँ इसाईहरूको पोल खाता र उहाँले जुन भन्नुभयो भरत गिरीको आफ्नै बहिनी जुन भूकम्पमा गर्दा उसको खुट्टा फ्र्याक्चर हुँदाखेरि अहिलेसम्म त्यो ठिक भएछ, तर भरत गिरीले आफ्नो गाउँमा सबै सन्चो हुन्छ चङ्गाइ गऱ्यो भने भन्ने किसिमको उसले चाहिँ गरेर छ।
बहिनी हजुर
र अर्को पनि एउटा उदाहरण के छ भनेपछि भेटेनिक सिटी